एलसिएम भनेको के हो त भन्दाखेरि लिस्ट कमन मल्टिपल हो। यो भनेको लिस्ट कमन मल्टिपल हो। अब यसमा भनेको के हो त भन्दाखेरि जस्तो कुनै पनि दुईटा एक्सप्रेसन दिएको छ भने जस्तो if only two expression are given, अब हामीले दुईटा एक्सप्रेसन दिएको छ भने अब त्यो बेला भनेको एलसिएम भनेको के हुन्छ भन्दाखेरि जस्तो common factor into remaining factor हुन्छ। फर्स्ट अफ अल भनेको कमन कुरा के के छ हामीले त्यो खोज्यौँ, त्यस पछाडि भनेको बाँकी रिमेनिङ फ्याक्टर्सहरूलाई चाहिँ हामीले लेखेर अब त्यसको चाहिँ एलसिएम यस्तो रहेछ भन्ने कुरा चाहिँ हामीले देखाउँछ। अब जस्तो कहिलेकाहीँ भनेको तिनवटा एक्सप्रेसन भयो भने जस्तो यो फर्स्ट एक्सप्रेसन, यो सेकेन्ड एक्सप्रेसन, थर्ड एक्सप्रेसन भयो भने अब त्यो बेला भनेको हाम्रो के हो त भन्दाखेरि कमन एक्सप्रेसन भनेको कम्तीमा दुईटा एक्सप्रेसनको चाहिँ कमन फ्याक्टर लेख्ने हो। जस्तो तिनवटा हुँदाखेरि के हो त भन्दाखेरि common factors at least in two expression, एक्सप्रेसनलाई यति मात्र लेख्छु, इन्टु रिमेनिङ फ्याक्टर्स। यसरी चाहिँ हामीले एलसिएम निकाल्छौँ। अब यो भनेको अब विभिन्न क्वेसनहरू गर्दै गइसकेपछि अब यसको बारेमा चाहिँ तपाईँले अझ अलि विस्तृत रूपमा बुझ्नेछ। सो यसमा म तपाईँलाई केही क्वेसनहरू गर्छु। क्वेसनमा भनेको फाइन्ड the LCM भनेको छ। नम्बर वानमा क्वेसन कस्तो छ भन्दाखेरि ए को पावर 4 प्लस ए को power 3 minus a square minus a, a को power 4 minus a and 5 a square minus 5 छ। अब यस्तो हुँदाखेरि अब यसको एलसिएम कस्तो हुन्छ त? फर्स्ट एक्सप्रेसन भनेको फर्स्ट एक्सप्रेसन इक्वल टु ए को पावर 4 प्लस ए को power 3 minus a square minus a हुन्छ। अब यसमा हामीले कसरी गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा हामी ए लाई कमन लिन्छौँ, बाँकी रह्यो ए को power 3 plus a square minus a minus 1 हुन्छ। अब यसमा तपाईँले हेर्नुभयो भने ए जस्ताको तस्तै अब यो दुईटा टर्मलाई लिन्छु, यो दुईटा टर्मलाई छुट्टै लिन्छु। अब यसो गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि ए स्क्वायर कमन लिन्छु भनेको अब ए स्क्वायर कमन लिइसकेपछि ए प्लस 1 बाँकी रह्यो, यहाँ माइनस कमन लिन्छु ए प्लस 1 ए, अब यो भनेको a plus 1 a plus 1 छ, ए प्लस 1 अनि बाँकी भनेको ए स्क्वायर माइनस 1 हुने भयो, यहाँ 1 हुन्छ केही भएन भन्ने। अब यस पछाडि भनेको ए को ठाउँमा जस्ताको तस्तै ए प्लस 1, अब यो ए स्क्वायर माइनस 1 भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको छ, त्यो भनेको a plus b a minus b। अब हामी फर्स्ट एक्सप्रेसनलाई यहीँ राख्छौँ। अब हामी सेकेन्ड एक्सप्रेसनमा हेर्छौँ। अब सेकेन्ड एक्सप्रेसन भनेको इक्वल टु ए को पावर 4 माइनस ए छ। अब यसमा हामीले फर्स्ट अफ अल के गर्ने भन्दाखेरि यहाँ ए को पावर 4 यहाँ ए भएको हुनाले हामीले ए कमन लिन्छौँ, ए को पावर 3 माइनस 1 हुन्छ। अब यो ए, अब ए को पावर 3 माइनस 1 भनेको ए क्युब माइनस बी क्युबको फर्मुलामा चाहिँ जान्छ। ए क्युब माइनस बी क्युबको फर्मुला तपाईँले थाहा छँदैछ। यो भनेको ए माइनस बी भनेको ए माइनस 1 भइहाल्यो, ए स्क्वायर प्लस एबी भनेको ए प्लस बी स्क्वायर भनेको 1। हामी सेकेन्ड एक्सप्रेसन यहीँ टुङ्ग्याउँछौँ र थर्ड एक्सप्रेसन भनेको हाम्रो Third expression equal to 5 a square minus 5 हुन्छ। अब यसमा हामी के गर्ने भन्दाखेरि 5 फर्स्ट अफ अल हामी 5 कमन लिन्छौँ, ए स्क्वायर माइनस 1 हुन्छ। अब 5 को 5 ए स्क्वायर माइनस 1 भनेको a plus 1 a minus 1 हुन्छ। अब यसमा तपाईले हेर्नुभयो भने अब एलसिएम के हो त भन्दाखेरि अब कमन कुराहरू के के छ हामी त्यो खोतल्छौँ पहिला। यहाँ के छ त a minus 1 छ, यहाँ a minus 1 छ, a minus 1 छ। हामी फर्स्ट अफ अल यो कमन कुरा चाहिँ लेख्छौँ a minus 1 यसरी। अब बाँकी कुरा के छ त भन्दाखेरि यहाँ a plus 1 छ, यहाँ a plus 1 छ, अनि अर्को कुनै छैन, हामी a plus 1 नै लेख्छौँ, a plus 1। अनि अरू भनेको के छ त भन्दाखेरि यो 5 लेख्छौँ अनि त्यसै गरी यो a पनि लेख्छौँ। ओदर फ्याक्टर भनेको चाहिँ अब हामीले भनेको लेख्न बाँकी भनेको यो a plus 1 पनि लेख्छौँ यहाँ a plus 1, अनि अर्को भनेको यो पनि लेख्छौँ हामी a square plus a plus 1 लेख्छौँ। अब यसैले तपाईँ डाइरेक्ट एन्सर लेख्न पनि सक्नुहुन्छ अथवा तपाईले यो दुईटालाई चाहिँ मिलाउन सक्नुहुन्छ। यो भनेको 5a a plus 1, अब a plus 1 a plus 1 भनेको a plus 1 को होल स्क्वायर भइहाल्यो, a square plus a plus 1 जस्ताको तस्तै यो नै एन्सर हो। यसरी तपाईले एलसिएम चाहिँ निकाल्नु पर्ने हुन्छ। र 1 नम्बर पछाडि अर्को इम्पोर्टेन्ट क्वेसन भनेको नम्बर 2 मा छ। 2 को क्वेसन भनेको x cube minus 1 छ, त्यसै गरी x cube minus x square plus x and x को power 4 plus x square plus 1 छ। अब हामी सोलुसन लेख्छौँ। सोलुसन लेखिसकेपछि हाम्रो फर्स्ट एक्सप्रेसन भनेको first expression equal to x cube minus 1 छ। अब यो भनेको के हो त भन्दाखेरि तपाईलाई थाहा भइसकेको छ, यो भनेको x cube minus 1 को क्युब छ। अब a cube minus b cube को फर्मुला तपाईलाई थाहा छँदैछ। a cube minus b cube को फर्मुला भनेको a minus b a square plus ab plus b square। अब a minus b भनेको x minus 1 अनि a square भनेको x square plus ab भनेको x, त्यसै गरी प्लस b square भनेको 1 को 1 स्क्वायर नलेखे नै हुन्छ। अब हाम्रो फर्स्ट एक्सप्रेसनको काम यहीँ सकेको छ। हाम्रो सेकेन्ड एक्सप्रेसनको काम भनेको equal to x cube minus x square plus x छ। अब हाम्रो फर्स्ट काम भनेको यहाँ के हुन्छ भन्दाखेरि x common लिएर हामी गर्छौँ, x square minus x plus 1 हुन्छ यो भनेको। अब यसमा सेकेन्ड एक्सप्रेसनमा हामी यो भन्दा केही गर्न सक्दैनौँ र अब हाम्रो अर्को काम भनेको थर्ड एक्सप्रेसनको काम छ। थर्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि x को power 4 plus x square plus 1 छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि हामीले यो भन्दा अगाडि गरेको जस्तै गर्छौँ। यो भनेको x स्क्वायरको होल स्क्वायर लेख्छु प्लस 1 को स्क्वायर प्लस x square जस्ताको तस्तै। अब यस पछाडि भनेको हामीले a square plus b स्क्वायरको formula चाहिँ युज गर्ने गरेको छ। अब a square plus b स्क्वायरको formula भनेको यस्तो ठाउँमा युज गर्नुपर्ने भनेको a plus b को होल स्क्वायर माइनस 2ab। अब a plus b को होल स्क्वायर भनेको a plus भनेको x square plus b भनेको 1 भइहाल्यो को whole square minus 2x square, b भनेको अब 1 नलेखे पनि हुन्छ प्लस x square. अब जस्ट 1 लेखिदिउँ हैन, अहिले फर्स्ट यो स्टेपमा चाहिँ x square plus 1 को होल स्क्वायर यो भनेको माइनस x square भयो, x square भयो। अब यसलाई यसरी लेखौँ। अब a square minus b square भयो। अब a square minus b square भनेको के हो त तपाईलाई थाहा छँदैछ, यो भनेको a plus b a minus b। अब a plus b भनेको a भनेको x square plus 1 plus b भनेको x, अनि x square a minus b भनेको x square plus 1 minus b भनेको x।
अब यसलाई अलि स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि x square plus x plus 1 अनि त्यसरी x square minus x plus 1। अब हाम्रो थर्ड एक्सप्रेसनको काम पनि सक्यो। अब हामी फाइनल्ली भनेको एलसिएम लेख्छौँ। देयरफोर एलसिएम इक्वल टु के हो त भन्दाखेरि कमन कुरा के के छ हामी त्यो हेर्छौँ पहिला। सो अब यसमा फर्स्ट एक्सप्रेसनमा तपाईँले हेर्नुभयो भने यो कुरा कमन छ, यो x square plus x plus 1 र यो भनेको कमन भइहाल्यो। अब त्यो कुरा लेख्छौँ हामी पहिला, x square plus x plus 1। अब त्यस पछाडि यो कमन छ, यो यहाँ छ, यहाँ पनि छ, भनेको x square minus x plus 1। अनि बाँकी भनेको के छ त भन्दाखेरि यो यक्स माइनस 1 र यो यक्स। अब यो यक्स यहाँ लेख्छु, यक्स माइनस 1 यहाँ लेख्छु। अब हाम्रो एलसिएम भनेको के हो त? यो नै हो, यो एन्सर यस्तै लेख्ने हो। त्यस्तै यो नम्बर 2 पछाडि अब हामी नम्बर 3 मा जान्छौँ। नम्बर 3 को पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यक्सको power 4 plus 2a x cube plus a square x square and x cube plus a x square plus b square x छ। अब यो भनेको हामी फर्स्ट अफ अल सोलुसन लेख्छौँ। फर्स्ट एक्सप्रेसनमा फर्स्ट एक्सप्रेसन इक्वल टु यक्सको power 4 plus 2a x cube plus a square x square. अब यस पछाडि हामीले के गर्ने भन्दाखेरि यो क्वेसनमा हामीले हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि यहाँ यक्सको पावर 4 छ, यक्स क्युब छ, यहाँ भनेको यक्स स्क्वायर छ। हामीले फर्स्ट स्टेपमा गर्न सक्ने काम भनेको पहिलो भनेको यक्स स्क्वायर चाहिँ कमन लिन्छौँ, भनेको x square plus 2a x plus x square बाहिर आइसक्यो, यहाँ भनेको ए स्क्वायर हुन्छ। अब यसलाई अझ अलिकति मिलाएर लेख्नु पर्दाखेरि x square x square plus 2 a को ठाउँमा अगाडि यक्स लेख्छु plus sorry a plus a square यसरी चाहिँ लेख्छु। यो चाहिँ अगाडि पछाडि मिलाएर लेख्छु। अब यसमा हामीले गर्न सक्ने कन्डिसन के छ त भन्दाखेरि यो भनेको ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ गयो। ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square हुने भयो। अब यसलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर भनेको चाहिँ यक्स प्लस ए को होल स्क्वायर यसरी लेख्न सकिन्छ। हाम्रो फर्स्ट एक्सप्रेसनको काम सक्यो। अब हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड एक्सप्रेसनमा हामी फोकस गर्छौँ। सेकेन्ड एक्सप्रेसन इक्वल टु यक्सको power 3 plus a x square plus b square x छ। अब यो भनेको यसमा पनि हामीले फर्स्ट स्टेपमा भनेको यहाँ यक्स कमन लिन्छौँ। यक्स कमन लिइसकेपछि बाँकी रहेको कुरा भनेको यक्स स्क्वायर भइहाल्यो प्लस ए यक्स प्लस यक्स यता आइसक्यो, बाँकी रहेको भनेको बी स्क्वायर हुन्छ। अब योभन्दा हामीले यसलाई चाहिँ फर्दर सिम्प्लिफाई गर्न चाहिँ सक्दैनौँ। त्यसैले अब हाम्रो के हो त भन्दाखेरि एलसिएम भनेको एलसिएम इक्वल टु अब फर्स्ट अफ अल के छ त, कमन कुरा के छ त भन्दाखेरि यहाँ एउटा यक्स छ, यहाँ अर्को एउटा यक्स छ भनेको अब यसलाई हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि यक्स इन्टु यक्स लेख्न सकिन्छ, यक्स प्लस ए को होल स्क्वायर। अब यहाँ एउटा यक्स छ, यहाँ दुईवटा यक्स छ, हामी फर्स्ट अफ अल यो कमनबाट एउटा यक्स लेख्छौँ र अर्को यक्स पनि लेख्छौँ हामीले, किन भन्दाखेरि कमन फ्याक्टर अनि त्यस पछाडि रिमेनिङ फ्याक्टर भनेको छ। अब यक्स अर्को पनि लेख्छौँ हामीले। त्यस पछाडि भनेको जस्तो यक्स प्लस ए को होल स्क्वायर पनि लेख्छौँ हामीले, यक्स प्लस ए को होल स्क्वायर, अनि त्यस पछाडि बाँकी रहेको यो अर्को पनि लेख्छौँ x square plus a x plus b square. यो नै के हो त भन्दाखेरि एलसिएम हो। सो यसरी तपाईँले एलसिएम निकाल्न सक्नुहुन्छ। नम्बर 4 मा भनेको के छ त भन्दाखेरि क्वेसन यक्सको पावर 4 प्लस 64 वाइको पावर 4 छ, त्यसै गरी 2x3 plus 8x square y plus 16x y square छ। अब सोलुसन लेखेर फर्स्ट एक्सप्रेसन फर्स्ट एक्सप्रेसनमा के छ त भन्दाखेरि यक्सको पावर 4 प्लस 64 वाइको पावर 4 छ। अब हामी यसलाई के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको यक्स स्क्वायरको होल स्क्वायर, त्यसै गरी 64 भनेको तपाईँलाई थाहा छँदैछ, 64 भनेको 8 इन्टु 8 हुन्छ, यो भनेको 8 स्क्वायर भइहाल्यो, 8 स्क्वायर वाई स्क्वायर। अब योभन्दा पनि 8 वाई स्क्वायरको होल स्क्वायर यसरी लेख्छु। अब यो भनेको a square plus b स्क्वायरको फर्ममा चाहिँ गयो। अब a square plus b square भनेको दुईटा फर्मुला हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, ए प्लस बीको होल स्क्वायर माइनस 2 ab, त्यसै गरी अर ए माइनस बीको होल स्क्वायर प्लस 2ab भनेर। अब यसमा हामीले कुन चाहिँ युज गर्नुपर्छ भनेर भन्दाखेरि मैले तपाईँलाई सुरुमै बताइसकेको छु कि म्याक्सिमम युज हुने भनेको यो फर्मुला हो, तर कहिलेकाहीँ भनेको यो फर्मुला पनि युज हुनसक्छ। सो अहिलेको यो केसमा भनेको चाहिँ हामीले यो युज गर्नुपर्ने हुन्छ। सो अब ए प्लस बी भनेको x square plus 8 y स्क्वायरको whole square minus 2 into a भनेको यक्स स्क्वायर इन्टु बी भनेको 8 y square, x square plus 8 y स्क्वायरको whole square minus यो भनेको 8 र 2 मल्टिप्लाई गर्दाखेरि 16 यक्स स्क्वायर वाई स्क्वायर हुन्छ, x square plus 8 y स्क्वायरको होल स्क्वायर माइनस 16 भनेको 4 यक्स वाईको होल स्क्वायर हुन्छ। अब फेरि हामीले यसलाई के गर्ने भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा चाहिँ लाने। A square minus b square भनेको a plus b a minus b हुन्छ। अब ए भनेको यतिलाई हामी ए मान्छौँ, यतिलाई बी मान्छौँ। ए प्लस बी भनेको x square plus 8 y square plus 4 x y, त्यसै गरी ए माइनस बी भनेको x square plus 8 y square minus 4 x y। अब यसमा x square plus 4 x y plus 8 y square, त्यसै गरी x square minus 4 x y plus 8 y square हामी यसरी लेख्छौँ। हाम्रो फर्स्ट एक्सप्रेसनमा हामीले योभन्दा धेरै गर्न सक्दैन। अब हाम्रो ध्यान भनेको सेकेन्ड एक्सप्रेसनतिर जान्छ। सेकेन्ड एक्सप्रेसनमा 2 x cube plus 8 x square y, second expression भनेको 2x cube plus 8x square y plus 16 x y square छ। 16 x y square. अब यति भइसकेपछि अब हाम्रो यहाँ गर्न सक्ने कन्डिसन के छ त भन्दाखेरि हामीले भनेको यहाँ फर्स्ट अफ अल कमन लिन सकिन्छ। यहाँ 2 भएको हुनाले मिनिमम 2 छ। अब यहाँ यक्स क्युब छ, यक्स स्क्वायर छ, यहाँ यक्स छ। अब हामीले यक्स कमन लिन सकिन्छ। यक्स स्क्वायर प्लस यो भनेको 4 अनि यक्स स्क्वायर यहाँ एउटा यक्स गइसक्यो, बाँकी भनेको यक्स, अनि त्यसै गरी वाइ हुन्छ प्लस 16 यहाँ छ, यहाँ 2 हुँदाखेरि हाम्रो 8ले मल्टिप्लाई गर्यो भने 16 हुन्छ। यक्स बाहिर गइसक्यो, बाँकी भनेको वाइ स्क्वायर हुन्छ। अब हाम्रो फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन सकिसकेपछि अब हामीले एलसिएम भनेको निर्धक्कका साथ लेख्न सकिन्छ। एलसिएम इक्वल टु के छ त भन्दाखेरि फर्स्ट अफ अल कमन कुरालाई चाहिँ हामीले लिन्छौँ यहाँ। अब कमन कुरा के छ त भन्दाखेरि यो x square plus 4 x y plus 8 y square, अब यो कहाँ छ त भन्दाखेरि यो हामी फर्स्ट अफ अल यही कुरा लेख्छौँ, x square plus 4 x y plus 8 y square. अब त्यस पछाडि भनेको बाँकी कुराहरू लेख्छौँ हामी। यहाँ 2x छ, यो 2x लाई यहाँ लेख्छौँ र यो x square minus 4 x y plus 8 y स्क्वायरलाई चाहिँ यो कुरालाई हामी यहाँ लेख्छौँ र यो नै के हो त भन्दाखेरि रिक्वायर एलसिएम हो। यसैले हामीले एन्सर भनेर लेख्छौँ। सो 4 नम्बर पछि हामी अब 5 नम्बरमा जान्छौँ। नम्बर 5 मा क्वेसन कस्तो छ भन्दाखेरि यक्सको power 4 plus 4y को पावर 4 छ, x को power 3 plus 2x square y plus 2xy square and x को power 3 minus 2x square y plus 2xy square छ। फर्स्ट अफ अल हामी सोलुसन लेखेर काम कारबाही अगाडि बढाउँछौँ। फर्स्ट एक्सप्रेसनमा हामी फोकस गर्छौँ। पहिला फर्स्ट एक्सप्रेसन इक्वल टु x को पावर 4 प्लस 4y को पावर 4 हुन्छ। अब यसमा भनेको हामीले योभन्दा अगाडिको जस्तै गर्ने हो। यसलाई भनेको हामी स्क्वायर फर्ममा कन्भर्ट गर्छौँ। पहिला यक्स स्क्वायरको होल स्क्वायर प्लस 2y स्क्वायरको whole square हुन्छ। अब यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो। A square plus b square भनेको ए प्लस बीको होल स्क्वायर माइनस 2ab, यो फर्ममा चाहिँ हामी लान सक्छौँ। ए प्लस बीको होल स्क्वायर भनेको x square plus 2y स्क्वायरको whole square minus 2ab भनेको 2 इन्टु ए भनेको यक्स स्क्वायर इन्टु बी भनेको 2y square. X square plus 2y स्क्वायरको whole square minus 2 2 multiply गर्दाखेरि 4 यक्स स्क्वायर वाई स्क्वायर हुन्छ। यक्स स्क्वायर प्लस 2y स्क्वायरको whole square minus अब यसलाई भनेको 2xy को होल स्क्वायरको रूपमा लेख्न सकिन्छ। अब फेरि यो के भयो त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। अब तपाईँलाई थाहा छँदैछ ए स्क्वायर माइनस बी स्क्वायर भनेको मैले धेरैचोटि भनिसकेको छ। यो भनेको ए प्लस बी, ए भनेको यति ए को रूपमा, यति भनेको बी को रूपमा छ। ए भनेको x square plus 2y square plus b भनेको 2xy, a minus b भनेको x square plus 2y square minus 2xy। अब यसलाई अलि स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि x square plus 2xy plus 2y square हुन्छ। त्यसै गरी x square plus sorry minus 2xy plus 2y square हुन्छ। अब फर्स्ट एक्सप्रेसनलाई हामीले योभन्दा धेरै गर्न सक्दैनौँ, सो यतिकैमा हामी रोक्छौँ। हाम्रो ध्यान भनेको अब सेकेन्ड एक्सप्रेसनतिर जान्छ। Second expression equal to x cube plus 2x square y, x cube plus 2x square y plus 2xy square plus 2xy square. अब यसमा हामीले यो सेकेन्ड एक्सप्रेसनमा गर्न सक्ने पहिलो काम भनेको के छ त भन्दाखेरि यहाँ सबैमा यक्स भएको हुनाले यहाँ यक्स स्क्वायर, यक्स क्युब, यहाँ यक्स स्क्वायर, यहाँ यक्स भएको हुनाले हामीले फर्स्ट स्टेपमा यक्स कमन लिन सक्छौँ। सो यक्स कमन लिइसकेपछि बाँकी रहेको कुरा भनेको x square plus 2x, x square यहाँ एउटा यक्स भइसक्यो, एउटै मात्र यक्स हुन्छ, why plus त्यस पछाडि भनेको 2 यक्स बाहिर आइसक्यो, वाइ स्क्वायर छ। अब योभन्दा हामीले फर्दर गर्न सक्दैनौँ। हाम्रो ध्यान भनेको अब थर्ड एक्सप्रेसनमा जान्छौँ। X cube minus 2x square y plus 2xy square. Third expression equal to x cube minus 2x square y plus 2xy square छ। एकचोटि फेरि हेर्छौँ। या अब यसमा पनि हामीले गर्न सक्ने पहिलो काम भनेको के छ त भन्दाखेरि सबैमा यक्स भएको हुनाले हामीले यक्स कमन लिन्छौँ, बाँकी भनेको x square minus 2xy plus 2x बाहिर आइसक्यो, बाँकी भनेको वाइ स्क्वायर छ। अब योभन्दा हामीले फर्दर केही गर्न सक्दैनौँ। सो एलसिएम भनेको के हुन्छ भन्दाखेरि अब एलसिएम भनेको फर्स्ट एक्सप्रेसन यो भइहाल्यो। अब यसमा भनेको के छ त, योसँग मिल्ने कुनै छ कि छैन हामी त्यो हेर्छौँ। X square minus 2xy plus 2y square भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो कुरालाई हामी यहाँ लेख्छौँ x square minus 2xy plus 2y square. अनि त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि x square plus 2xy plus 2y square, यहाँ पनि त्यही कुरा छ, x square plus 2xy plus 2y square. अब हाम्रो बाँकी रहेको भनेको के छ त भन्दाखेरि यहाँ यक्स छ, यहाँ यक्स छ, यहाँ लेख्ने भनेको यक्स एउटा लेख्ने हो। सो यो नै के हो त भन्दाखेरि हाम्रो रिक्वायर एलसिएम हो। अब 5 नम्बर पछाडि 6 नम्बरमा हामी फोकस हुन्छौँ। 6 नम्बरमा क्वेसन भनेको x power 3 minus 4x square plus 12x x power 4 plus 8x square plus 144 छ। अब हामी यसलाई भनेको फर्स्ट अफ अल सोलुसन लेख्छौँ। फर्स्ट एक्सप्रेसन भनेको फर्स्ट एक्सप्रेसन इक्वल टु x power 3 minus 4x square plus 12x छ। अब यसमा हामीले फर्स्ट गर्न सक्ने कुरा के छ त भन्दाखेरि सबैमा यक्स भएको हुनाले हामी यक्स कमन लिन्छौँ। X square minus 4x plus 12 हुन्छ। अब यसलाई भनेको x square plus sorry minus 4x plus 12 एक्सलाई चाहिँ हामीले अझै फ्याक्टर गर्न सक्ने कन्डिसन छ कि छैन भनेर चेक गर्दाखेरि तपाईँले यो यक्स स्क्वायर र 12लाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने 12 एक्स स्क्वायर हुन्छ। अनि बिचमा भनेको के छ त भन्दाखेरि माइनस 4x छ। अब 4xलाई हामीले टुक्र्याउँदाखेरि के केबाट टुक्र्याउन सकिन्छ भन्दाखेरि माइनस 6x plus 2x गर्न सकिन्छ। यो पनि माइनस 4x हुन्छ। तर यो दुईटालाई तपाईँले मल्टिप्लाई गर्यो भने यो आउँछ कि आउँदैन भन्दाखेरि आउँदैन यो। अब यो तरिकाले नहुने रहेछ। अब अर्को भनेको के छ त भन्दाखेरि 12 आउन सक्ने कन्डिसन भनेको 4 इन्टु 3 छ। अब यो 4 3 गर्दाखेरि चाहिँ अब माइनस 4 चाहिँ हुँदैन। त्यसैले अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन यति छ यो भनेको अब हामी यसलाई चाहिँ फ्याक्टर गर्न चाहिँ मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो, फ्याक्टराइज गर्न मिल्दैन। सो अब हामीले यो टर्मलाई चाहिँ यत्तिकै छोडिदिन्छौँ र हाम्रो ध्यान भनेको अब सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्ड एक्सप्रेसन इक्वल टु x power 4 plus 8x square plus 144 छ। अब यसलाई भनेको हामीले के गर्ने भन्दाखेरि 144 भनेको के को स्क्वायर हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। सो 144 भनेको 12 इन्टु 12 भनेको 12 को स्क्वायर हो 144 भनेको। सो म तपाईँले क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुन्छ। सो अब भनेको हामीले के गर्ने भन्दाखेरि फर्स्ट अफ अल यक्सको पावर 4लाई यक्स स्क्वायरको होल स्क्वायर गर्ने प्लस 144लाई 12 को स्क्वायर गर्ने प्लस 8 यक्स स्क्वायर जस्ताको तस्तै गर्ने। अब यस पछाडि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला तपाईँलाई मैले धेरैचोटि भनिसकेको छ। यो भनेको हामीले युज गर्नुपर्ने भनेको ए प्लस बीको होल स्क्वायर माइनस 2ab खालको। ए प्लस बीको होल स्क्वायर भन्न साथ यक्स स्क्वायर प्लस बी भनेको 12 whole square minus 2 into x square into AB भनेको 12 हुन्छ प्लस 8 यक्स स्क्वायर जस्ताको तस्तै यक्स स्क्वायर प्लस 12 को होल स्क्वायर। अब यो भनेको 12 दुना 24 भइहाल्यो, माइनस 24 यक्स स्क्वायरबाट माइनस 24 यक्स स्क्वायरबाट यसमा प्लस 8 यक्स स्क्वायर जोड्दाखेरि माइनस 16 यक्स स्क्वायर हुन्छ, माइनस 16 यक्स स्क्वायर हुन्छ। यक्स स्क्वायर प्लस 12 यक्स स्क्वायर। अब 16 यक्स स्क्वायर भनेको के हो त भन्दाखेरि 4 यक्सको होल स्क्वायर हुन्छ। अब फेरि यो केमा गयो त भन्दाखेरि ए स्क्वायर माइनस बीको फर्ममा चाहिँ गयो। अब एक्जाममा चाहिँ तपाईँले यसरी नलेख्नु होला, मैले जस्ट तपाईँलाई बुझाउनको लागि मात्र लेखेको हो। अब a plus b a minus b हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको मैले धेरैचोटि भनिसकेको छ, सायद तपाईँले अब धेरै बुझिसक्नु भएको छ। अब a plus b a minus b भनेको यक्स स्क्वायर प्लस 12 प्लस बी भनेको 4x छ, त्यसै गरी यक्स स्क्वायर प्लस 12 माइनस बी भनेको 4x छ। अब यसलाई अलि स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि x square plus 4x plus 12, त्यसै गरी यो भनेको x square minus 4x plus 12। यसरी हामीले योभन्दा फर्दर अझै सिम्प्लिफाई गर्न सक्ने कन्डिसन छैन। त्यसैले हामीले एलसिएम इक्वल टु के लेख्छौँ भन्दाखेरि यो x square minus 4x plus 12, तपाईँले यहाँ देख्न सक्नुहुन्छ x square minus 4x plus 12, x square minus 4x plus 12 लेख्छु पहिला। अनि त्यस पछाडि भनेको यहाँ के छ त भन्दाखेरि यक्स छ, यहाँ यक्स लेख्छौँ र बाँकी भनेको यो लेख्छौँ हामी x square plus 4x plus 12। यो नै के हो त भन्दाखेरि हाम्रो रिक्वायर एन्सर हो। 6 पछाडि अर्को इम्पोर्टेन्ट क्वेसन भनेको 7मा छ। 7मा क्वेसन के छ त भन्दाखेरि यक्सको power 4 plus 4x square plus 16 छ। त्यसै गरी यक्सको power 3 plus 2x square plus 4x and x cube minus 8 छ। अब यसमा हामीले गर्ने भनेको पहिलाको जस्तै सिम्पली त्यही प्रोसेस फलो गर्छौँ। फर्स्ट अफ अल सोलुसन लेखेर हामी फर्स्ट एक्सप्रेसनमा फोकस गर्छौँ। फर्स्ट एक्सप्रेसनमा के छ त भन्दाखेरि यक्सको power 4 plus 4x square plus 16 छ। अब यसलाई हामीले कसरी चाहिँ गर्ने भन्दाखेरि योभन्दा अगाडिको जस्तै प्रोसेस यसमा पनि फलो गर्छौँ। अब यो भनेको यक्सको पावर 4 भनेको स्क्वायरको होल स्क्वायर, यो 16 भनेको तपाईँलाई थाहा छँदैछ, यो भनेको 4 को स्क्वायर प्लस 4x square भनेको जस्ताको तस्तै हुन्छ। अब a square plus b square भनेको चाहिँ a square plus b square भनेको a plus b को होल स्क्वायर माइनस 2ab। अब a plus b भनेको x square plus b भनेको 4 को whole square minus 2 into a भनेको x square into b भनेको 4 छ प्लस 4x square. अब यो भनेको x square plus 4 whole square. अब यसमा 2 4 मल्टिप्लाई गर्दाखेरि minus 8x square plus 4x square हुन्छ। अब x square plus 4 whole square minus, अब यो भनेको minus 8x square plus 4x square भनेको माइनस 4x square हुन्छ। X square plus 4 whole square भनेको 4x square भनेको 2x को होल स्क्वायर हुन्छ। अब यसमा भनेको यो a को रूपमा यो b को रूपमा छ। A भनेको x square plus 4 plus b भनेको 2a। अब a minus b भनेको x square plus 4 minus 2x हुने भयो। अब यसलाई भनेको x square plus, ओ यो 2x भइहाल्यो। अब x square plus 2x plus 4, त्यसै गरी x square minus 2x plus 4। First एक्सप्रेसनलाई हामी यतिकै टुङ्ग्याउँछौँ, योभन्दा फर्दर सिम्प्लिफाई गर्न चाहिँ सकिँदैन। अब हाम्रो ध्यान भनेको सेकेन्ड एक्सप्रेसनतिर जान्छ। अब सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि x cube plus 2x square plus 4x छ, x cube plus 2x square plus 4x छ। अब यसमा हामीले फर्स्ट अफ अल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यक्स कमन लिएर x square plus 2x plus 4 हामीले यसरी लेख्छौँ। अब योभन्दा फर्दर चाहिँ हामीले यसमा केही गर्न सकिँदैन। सो यसलाई हामी सेकेन्ड एक्सप्रेसनलाई पनि यहीँ टुङ्ग्याउँछौँ। र त्यसै गरी थर्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि third expression equal to x cube minus 8 छ, x cube minus 8 छ, x cube minus 8 भनेको 2 को पावर 3 हुन्छ, यसरी राख्छु म। अब a cube minus b cube भनेको a minus b A square plus AB plus B square भनेको ए क्युब माइनस बी स्क्वायरको ए क्युब माइनस बी क्युबको फर्मुला हो यो भनेको। अब ए माइनस बी भनेको यक्स माइनस 2 अनि यक्स स्क्वायर भनेको ए स्क्वायर भनेको यक्स स्क्वायर प्लस एबी भनेको यक्स इन्टु 2 भइहाल्यो, प्लस बी स्क्वायर भनेको 2 स्क्वायर भयो। X minus 2 x square plus 2 x plus 2 square भनेको 4 भइहाल्यो। अब योभन्दा हामीले फर्दर सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन। सो अब के हो त एलसिएम, देयरफोर लेखेर एलसिएम यसरी लेख्छु। अब के छ त कमन कुरा भन्दाखेरि जस्तो यो x square plus 2 x plus 4 छ, यहाँ पनि तपाईँले त्यही देख्न सक्नुहुन्छ, x square plus 2 x plus 4, x square plus 2 x plus 4, x square plus 2 x plus 4। अनि त्यसै गरी बाँकी अर्को कुराहरू भनेको हामी यो यक्स लेख्छौँ यहाँ, अनि त्यसै गरी यो यक्स माइनस 2 पनि, यक्स माइनस 2 पनि यसरी। अब यस पछाडि भनेको बाँकी कुराहरू यो x square minus 2 x plus 4, हाम्रो यो नै के हो त भन्दाखेरि फाइनल्ली रिक्वायर एन्सर हो। सो यसरी तपाईँले एलसिएम निकाल्न सक्नुहुन्छ। सो अब यो 7 को क्वेसन पछाडि हाम्रो ध्यान भनेको अब नम्बर 8 तिर छ। नम्बर 8 मा गिभन क्वेसन के छ त भन्दाखेरि a square plus 2ab plus b square minus c square छ। त्यसै गरी सेकेन्ड एक्सप्रेसन भनेको b square plus 2bc plus c square minus a square छ and c square plus 2ac plus a square minus b square छ। अब यस्तो क्वेसनमा हामीले के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेख्छु। अब फर्स्ट एक्सप्रेसन भनेको a square plus 2ab plus b square minus c square छ। अब यो भनेको डाइरेक्ट हामीलाई के डाइरेक्ट फर्ममा चाहिँ छ, यो भनेको ए स्क्वायर ए प्लस बीको होल स्क्वायरको फर्ममा छ। ए प्लस बीको होल स्क्वायरको फर्मुला भनेको a square plus 2ab plus b square भनेर त हामीले धेरैचोटि युज गरेको छ यसलाई। अब यो ए को रूपमा ए र बीको रूपमा दिएको भएर हामीलाई चाहिँ अलिकति सजिलो हुन्छ। यस्तो खालको ए प्लस बीको whole square minus c square हुने भयो। अब सी स्क्वायरलाई म सी यसरी लेख्छु। अब फेरि यो के भयो त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब ए स्क्वायर माइनस बी स्क्वायर भनेको तपाईँलाई थाहा छँदैछ a plus b a minus b। A plus b भनेको यो ए को रूपमा ए प्लस बी छ, प्लस सी भनेको बीको रूपमा छ, यसलाई ब्राकेट क्लोज हुन्छ। A plus b minus c भनेको ए माइनस बीको रूपमा चाहिँ यस्तो हुन्छ। सो अब हाम्रो फर्स्ट एक्सप्रेसन पनि यत्तिकै सक्यो। अब हाम्रो सेकेन्ड एक्सप्रेसन भनेको second expression equal to b square plus 2bc plus c square minus a square। अब यो पनि के हो त भन्दाखेरि b square plus 2bc plus c square भनेको बी प्लस सीको होल स्क्वायरको रूपमा छ, यो भनेको ए स्क्वायर भइहाल्यो। अब यो के भयो त भन्दाखेरि फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ गएको छ। अब त्यो भनेको a plus b a minus b, a भनेको यो बी प्लस सीको रूपमा छ, b plus c plus a भनेको बीको रूपमा, अनि त्यसै गरी ए माइनस बी भनेको ए को रूपमा b plus c minus b भनेको माइनस ए हुन्छ। अब यसलाई अलिकति मिलाएर लेख्दाखेरि a plus b plus c, अब यसलाई चाहिँ minus a plus b plus c यसरी लेखौँ। अब त्यसै गरी नम्बर हाम्रो फर्स्ट एक्सप्रेसन र सेकेन्ड सकिसकेपछि हामी third expression equal to c square plus 2ac plus a square minus b square। अब यहाँ पनि के हो त भन्दाखेरि यो यति पार्ट भनेको चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्ममा छ, त्यो भनेको c square sorry c plus ए को होल स्क्वायरको रूपमा माइनस बी स्क्वायर भइहाल्यो। यसलाई यसरी राखौँ। अब यसलाई पनि यसरी लेख्थ्यौँ। अब यो भनेको के भयो त भन्दाखेरि फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ गएको छ। सो अब ए प्लस बी भनेको सी प्लस ए प्लस बीको रूपमा चाहिँ यहाँ बी नै छ। ए माइनस बी भनेको ए भनेको C plus A minus B भनेको बी नै यसरी हुन्छ। अब यसलाई तपाईँ के गर्नुहोस् भन्दाखेरि अलिकति सिस्टमेटिक तरिकाले लेख्दाखेरि A plus B plus C, A minus B plus C। अब हाम्रो थर्ड एक्सप्रेसन पनि सक्यो। सो अब हामी के लेख्छौँ भन्दाखेरि एलसिएम इक्वल टु, अब फर्स्ट अफ अल भनेको कमन के छ त, कमन फ्याक्टर भनेको A plus B plus C, A plus B plus C, A plus B plus C, A plus B plus C। अब अर्को भनेको A plus B minus C। अब A plus B minus C अरू छ कि छैन भन्दाखेरि छैन, त्यसैले हामी यो जस्ता तस्तै लेख्छौँ A plus B minus C। अनि त्यसै गरी यो लेख्छौँ हामी minus A plus B plus C, त्यसै गरी यो लेख्छौँ हामी A minus B plus C। अब यो नै के हो त भन्दाखेरि हाम्रो एन्सर हो। सो यसरी तपाईँले यस्तो क्वेसनको एलसिएम निकाल्न सक्नुहुन्छ। नम्बर 9 मा भनेको यस्तो खालको क्वेसन छ, x square x square plus 8x square plus 144। त्यसै गरी सेकेन्ड एक्सप्रेसन भनेको x cube plus x x plus 12 plus 3x square छ and x cube plus 4x square plus 12x छ। अब यसरी हामीलाई तिनवटा एक्सप्रेसन दिँदाखेरि हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल सोलुसन लेखेर अगाडि बढ्छौँ। फर्स्ट एक्सप्रेसनमा भनेको फर्स्ट एक्सप्रेसनमा x square plus 8x square plus 144 छ। यो यक्स स्क्वायर होइन यक्स फोर हुन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ है लेख्दा लेख्दै। एनिवे अब यसमा के गर्ने भन्दाखेरि हामीले यो एक्सप्रेसनको हामीले योभन्दा अगाडि पनि गरिसकेका छ। भनेको यो कसरी गरेको थियो भन्दाखेरि यक्स स्क्वायरको होल स्क्वायर 144 भनेको 12 को स्क्वायर भइहाल्यो प्लस 8 यक्स स्क्वायर। अब यो भनेको यक्स स्क्वायर प्लस 12 को whole square minus 2 into x square into 12 plus 8 x square equal to x square plus 12 को होल स्क्वायर माइनस यो भनेको 12 दुना 24 हुन्छ, 24 प्लस 8 भनेको माइनस 24 प्लस 8 भनेको 16 यक्स स्क्वायर हुन्छ। यक्स स्क्वायर प्लस 12 को होल स्क्वायर माइनस यो भनेको 4 यक्सको होल स्क्वायर हुन्छ। अब यो भनेको a plus b a minus b हुन्छ, यक्स स्क्वायर प्लस 12 plus 4 x, x square plus 12 minus 4 x हुन्छ। अब x square plus 4 x plus 12, त्यसै गरी x square minus 4 x plus 12, यो यसरी स्ट्यान्डर्ड तरिकाले स्ट्यान्डर्ड फर्ममा म कन्भर्ट गरेको छु मैले। अब हाम्रो फर्स्ट एक्सप्रेसन यहीँ सक्छ। हाम्रो अब ध्यान भनेको सेकेन्ड एक्सप्रेसनतिर। सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि x cube plus x x plus 12 plus 3 x square छ। अब हाम्रो काम भनेको यो यक्सले यसलाई ब्राकेटलाई खोल्छु, x square plus 12 x plus 3 x square। अब यक्स क्युब यो यक्स स्क्वायर र यो 3 यक्स स्क्वायर भनेको प्लस 4 यक्स स्क्वायर हुन्छ प्लस 12 यक्स हुन्छ। अब यसमा हामीले गर्न सक्ने कुरा के छ त भन्दाखेरि फर्स्ट स्टेपमा भनेको यक्स कमन लिन्छौँ, x square plus 4 x plus 12 मात्र हुन्छ। अब योभन्दा हामीले फर्दर यसमा गर्न सक्ने कुरा केही छैन। सो हामी सेकेन्ड एक्सप्रेसन पनि टुङ्ग्याउँछौँ। हाम्रो भनेको अब थर्ड एक्सप्रेसनतिर हामी ध्यान दिन्छौँ। थर्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि x cube plus 4 x square plus 12 x छ, x cube plus 12 x plus 4 x square हो।
4x square plus 12x छ, 12x छ। अब यसमा हामीले गर्न सक्ने फर्स्ट स्टेपमा के हो त भन्दाखेरि यक्स कमन लिन्छौँ, x square plus 4x plus 12 हुन्छ। अब हामीले फर्स्ट एक्सप्रेसन यो भइहाल्यो, सेकेन्डमा पनि यो भइहाल्यो, थर्डमा हामी यत्तिकैमा रोक्छौँ। सो अब के हो त एलसिएम भन्दाखेरि हामीलाई थाहा छँदैछ एलसिएम भनेको। अब कमन कुरा के छ त भन्दाखेरि x square plus 4x plus 12 यहाँ छ, त्यसै गरी यहाँ पनि छ, त्यसै गरी यहाँ पनि छ। भनेपछि अब यो कुरा हामी यहाँ लेख्छौँ x square plus 4x plus 12। अनि अर्को फ्याक्टर भनेको के छ त भन्दाखेरि यो छ x square minus 4x plus 12 छ। अनि त्यसै गरी यो सकिसकेपछि अब हाम्रो बाँकी भनेको यो यक्स छ। अब यो नै के हो त हाम्रो फाइनल्ली एन्सर हो। सो यसरी हामीले एलसिएम यस्तो क्वेसनको एलसिएम यसरी निकाल्न सकिन्छ। सो अब यो 9 पछाडि अब नम्बर 10 मा एकदमै इम्पोर्टेन्ट क्वेसन छ। नम्बर 10 मा क्वेसन यस्तो खालको छ, यक्सको पावर 6 माइनस 16 यक्सको पावर 4 छ, त्यसै गरी यक्सको पावर 5 प्लस 6 यक्सको पावर 4 छ प्लस 8 यक्सको पावर 3 एन्ड यक्सको पावर 4 प्लस 8 यक्सको पावर 3 प्लस 16 यक्सको पावर स्क्वायर छ। अब यस्तो हुँदाखेरि हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेख्छौँ र फर्स्ट एक्सप्रेसन भनेर लेख्छौँ। अब हाम्रो ध्यान भनेको फर्स्ट एक्सप्रेसनमा फोकस गर्छौँ। यसमा भनेको यक्सको पावर 6 माइनस 16 यक्सको पावर 4 छ। अब हामीले यसमा गर्न सक्ने पहिलो कन्डिसन भनेको के हो त भन्दाखेरि यहाँ यक्सको पावर 4 छ, यहाँ यक्सको पावर 6 हुँदाखेरि यक्सको पावर 4 कमन लिन्छौँ, यक्स स्क्वायर माइनस 16 हुन्छ, यक्सको पावर 4। अब यो भनेको हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो यक्स स्क्वायरलाई हामीले यसरी लेख्छौँ र यसलाई 16 भनेको 4 को स्क्वायर हुन्छ, त्यो तपाईलाई थाहा छँदैछ, मैले योभन्दा अगाडि नै धेरै गरिसकेको छ यससँग सम्बन्धित। अब यो यक्सको पावर 4 जस्ताको तस्तै यो भनेको ए को रूपमा, यो भनेको बी को रूपमा भयो। अब a square minus b square भनेको a plus b a minus b, a plus b भनेको यक्स प्लस 4 भइहाल्यो, यक्स माइनस 4 भनेको ए माइनस बी। अब हाम्रो अब यतिकैमा हामी चाहिँ फर्स्ट एक्सप्रेसनलाई यहीँ टुङ्ग्याउँछौँ, योभन्दा फर्दर केही हुँदैन। हाम्रो अब सेकेन्ड एक्सप्रेसनतिर हामी ध्यान दिन्छौँ। सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि हाम्रो यक्सको पावर 5 प्लस 6 यक्सको पावर 4 प्लस 8 यक्सको पावर 3 छ। अब यहाँ हामीले फर्स्ट स्टेपमा गर्नुपर्ने काम के हो त भन्दाखेरि यक्स कमन लिन्छौँ, यक्सको पावर 3, किन भन्दा सबैभन्दा थोरै यक्सको पावर 3 छ यहाँ। अब यहाँ भनेको यक्सको पावर स्क्वायर हुने भयो प्लस यो भनेको 6 रहने भयो 6। अब यक्स 3 यहाँ गइसकेको छ, यक्स 4 हुँदाखेरि 6 यक्स मात्र हुन्छ प्लस यहाँ भनेको अब 8 मात्र हुने भयो। अब यक्स क्युब, अब यो यक्स स्क्वायर होइन, अब 6 यक्सलाई चाहिँ हामीले यसरी टुक्राइदिन्छौँ कि त्यो टुक्रा मल्टिप्लाई गर्दाखेरि चाहिँ 8 होस्। अब त्यो के हो त भन्दाखेरि 4 यक्स प्लस 2 यक्स, अब 4 यक्स प्लस 2 यक्स गर्दाखेरि हाम्रो 6 यक्स हुन्छ। यदि 4 यक्स र 2 यक्सलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ 8 यक्स स्क्वायर आइहाल्छ यो फर्स्ट एन्ड लास्ट मल्टिप्लाई गर्दाखेरिको। अब लास्ट टर्ममा भनेको 8लाई हामी जस्ताको तस्तै लेख्छौँ, यक्सको पावर 3। अब यसमा हामी यो दुईटालाई लिन्छौँ अनि यो दुईटालाई छुट्टा छुट्टै लिन्छौँ। अब यसमा यक्स कमन लिएर यक्स प्लस 4, त्यसै गरी प्लस 2 कमन लिएर यक्स प्लस 4। अब यसमा भनेको x plus 4 x plus 2। अब यो सेकेन्ड एक्सप्रेसन पनि म यतिकैमा टुङ्ग्याउँछु। सो अब भनेको थर्ड एक्सप्रेसन, थर्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि इक्वल टु यक्सको पावर 4 प्लस 8 यक्सको पावर 3 प्लस 16 यक्स स्क्वायर छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि पहिलो स्टेपमा भनेको यक्स स्क्वायर कमन लिन्छौँ, x square plus 8 x plus 16 हामी यसरी लिन्छौँ।
अब यो भनेको के भयो त भन्दाखेरि जस्तो x square plus 2x 8x plus 16 भनेको चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ गइरहेको छ यो। अब जस्तो यो म तपाईँलाई देखाउँछु, एक्स स्क्वायर प्लस 2 4 भनेको 8 भइहाल्यो हैन, 2 नो त्योभन्दा पनि 2 ए भनेको एज अ यक्सको रूपमा, बी भनेको 4 को रूपमा, यो भनेको 2 र 4 मल्टिप्लाई गर्दाखेरि 8 भइहाल्यो, 8 यक्सको यक्स भइहाल्यो। अब 4 यहाँ हुँदाखेरि हामीले 4 स्क्वायर लेख्यो भने 16 पनि भयो, एज अ बीको रूपमा पनि भयो। अब यो भनेको के भयो त भन्दाखेरि ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ भयो एक्स स्क्वायर, ए प्लस बीको होल स्क्वायरको फर्ममा भनेको यक्स प्लस 4 को होल स्क्वायर। अब यसलाई टुक्राएर लेख्दाखेरि x square x plus 4 त्यसै गरी यक्स प्लस 4 हुने भयो। अब एलसिएम भनेको के हो त भन्दाखेरि फर्स्ट अफ अल भनेको चाहिँ कमन फ्याक्टरलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। योभन्दा अगाडि चाहिँ मैले डाइरेक्ट रूपमा मिलाएर लेखेको थिएँ। अब यसमा चाहिँ अलिकति व्यवस्थित तरिकाले लेख्छु। जस्तो कमन फ्याक्टर भनेको के छ त यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भनेको यक्स प्लस 4 छ, यहाँ पनि यक्स प्लस 4 छ, यहाँ पनि यक्स प्लस 4 छ। अब त्योभन्दा पनि सानो भनेको चाहिँ यहाँ यक्स स्क्वायर छ, यहाँ यक्स 3वटा छ, यहाँ भनेको यक्स 4वटा छ। अब कमन कुरा के आउने भयो भन्दाखेरि पहिलो भनेको चाहिँ अब एलसिएम इक्वल टु यो मेटेको भनेर बुझ्नुहोस्। अब पहिलो भनेको यक्स स्क्वायर आउने भयो, अनि त्यसै गरी भनेको यो यक्सको यक्स प्लस 4 आउने भयो, यक्स प्लस 4। अब यसमा तपाईँले एलसिएम भनेर लेख्न सक्नुहुन्छ, भनेको कमन फ्याक्टर्स भन्छु, सिएफ मात्र भन्छु। त्यसै गरी ओदर फ्याक्टर्स भनेर यसरी लेख्छु। अब यति लेखिसकेपछि अब यो भनेको यो यक्स स्क्वायर र यक्स प्लस 4 भनेको चाहिँ कमन फ्याक्टर भयो। अब ओदर फ्याक्टरहरू के के छ त भन्दाखेरि अब यसलाई चाहिँ कुनै एउटा यो ब्राकेटभित्र चाहिँ राख्छु। ओदर फ्याक्टर के के छ त भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी यक्सको रूपमा हेर्छौँ। जस्तो यहाँ यक्स दुईवटा आइसकेको छ, यहाँ दुईवटाको ठाउँमा जस्तो यो भनेको यक्स स्क्वायर इन्टु यक्स हुन्छ। अब यो दुईवटा चाहिँ यहाँ यहीसँग गइराखेको छ भनेपछि अब यो एउटा यक्स चाहिँ यहाँ हुन्छ। अनि त्यसै गरी यहाँ भनेको के हो त, यहाँ यक्स स्क्वायर हुन्छ, यक्स इन्टु यक्स हैन, अनि x plus 4 x minus 4। अब जस्तै यो यक्स स्क्वायर अनि यो यक्स स्क्वायर अनि यो यक्स स्क्वायर गयो एकैचोटि हैन, यहाँबाट चाहिँ हामीले यहाँ यक्स स्क्वायर ल्यायो। अब बाँकी रहेको भनेको यो यक्स छ, यो यक्स इन्टु यक्स छ। अब एउटा यो यक्स र एउटा यो यक्सबाट हामीले यहाँ एउटा यक्स लेख्यो र अर्को बाँकी भनेको फेरि यो यक्सलाई चाहिँ हामी यहाँ यसरी लेख्छौँ। अनि त्यसै गरी इन्टु म यसैलाई निरन्तरता दिन्छु। अब हाम्रो के भयो त भन्दाखेरि यो सकिहाल्यो हैन। अब बाँकी कुरा के के छ त कमन भन्दाखेरि खासै केही पनि छैन कमन। अब बाँकी जे जे छ त्यही लेख्छु। फर्स्ट अफ अल भनेको यक्स माइनस 4, त्यसै गरी यो लेख्छु अब यक्स प्लस 2, त्यसै गरी यो भनेको यक्स प्लस 4। यसलाई यसरी ब्राकेटले क्लोज गर्छु, अलिकति लामो स्पेस चाहिने भएको हुनाले। अब के गर्ने भन्दाखेरि यो यक्स स्क्वायर यक्स इन्टु यक्सलाई योसँग चाहिँ मल्टिप्लाई गरेर राख्छु। यो भनेको यक्स स्क्वायरसँग मल्टिप्लाई गर्दाखेरि यक्सको पावर 4 हुन्छ। अनि त्यस पछाडि भनेको यो यक्स थोरैको त्यहाँबाट सुरु गर्छु, x plus 2 x plus 2 यो पनि गयो हैन। अब बाँकी भनेको के भयो त भन्दाखेरि यक्स प्लस पहिला x minus 4 x minus 4, त्यसै गरी यहाँ यक्स प्लस 4 छ, यहाँ पनि यक्स प्लस 4 भनेपछि दुईटा यक्स प्लस 4 भयो। त्यो भनेको यसरी स्क्वायर लेख्यो भने सक्यो। अब यो नै के हो त भन्दाखेरि हाम्रो एलसिएम हो। सो यसरी हामीले एन्सर लेख्न सक्नुहुन्छ। सो अब यसमा मैले मोटामोटी रूपमा तपाईँलाई लगभग 10वटा जति अलिकति लङ क्वेसनमा लङ 5 मार्क्समा सोध्ने खालको क्वेसनहरू गरेको छु। यसमा तपाईँले पनि विभिन्न क्वेसनहरू कलेक्सन गरेर कोसिस गर्नुहोस् र योसँग सम्बन्धित केही समस्या तपाईँलाई पऱ्यो भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई इमेल लेख्न सक्नुहुन्छ। सकेसम्म हामी तपाईलाई गाह्रो पर्दाखेरि गाह्रो परेको क्वेसनहरूको चाहिँ सोलुसन बनाएर तपाईलाई भिडियो राख्ने नै छौँ। Thank you.